केही गरी यो समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ। तर त्यसको लागि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। अब रवि लामिछाने गृहमन्त्री हुन्छन् कि हुँदैनन् भयो भने त त्यही कुरा हुन्छ, त्यो म यहीँ ठोकिदिइहाल्छु। त्यस कारण मैले भने केटा प्रतिशोधमा नजाऊ है पनि हुन्छ। यो नियतिको खेल हो, उहाँहरूको कर्मको खेल हो, कर्मको परिणाम हो, त्यसलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, यसमा कुनै उपाय हुँदैन।
अब अन्त्यमा डाक्टर साहब, रवि लामिछानेको हकमा के होला? यहाँ त सरकार परिवर्तन हुने, समीकरण परिवर्तन हुने सम्मको हल्ला छ, दौडधुप छ विपक्षी दलहरूको, के होला?
अब नेपालका राजनीतिक दलहरू इमान जमानमा नभएको हुनाले यस्तै हुन्छ त भन्न सकिँदैन, किनभने बेइमानको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै प्रतिबद्धता हुँदैन। मैले भन्ने गरेको छु,
रवि लामिछाने हिरासत मुक्त भयो भने आर्जु र केपी शर्मा ओली जेल जान्छ।
हिरासत मुक्त होइन, समीकरणको कुरा आयो नि त।
ए समीकरणमा उनी गयो भने, सरकारमा गयो भने
समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो जेल हाल्छ।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले जिम्मेवार भएर, किनभने यो कुनै अंशबन्डाको झगडा होइन नि त, यो त राजनीतिक विषय हो, समाज बनाउने कुरा हो, सुशासन र समृद्धिमा जाने कुरा हो, सम्पूर्ण जनताको सहभागिता र उनीहरूलाई चाहिँ कसरी सहजता दिन सकिन्छ भन्ने कुरा हो नि त। तर नेपालको राजनीति चाहिँ कस्तो रूपमा अभ्यास भयो भनेदेखि कसरी म हुन्छु, कसरी मेरा हुन्छन्, कसरी म कमाउँछु र कसरी म मालामाल हुन्छु। अझ राजनीति त्यस्तो हुन्छ भनेदेखि त हुने कुरा त त्यही नै हो। त्यस आधारमा मैले भनिदिएको यो लक्षण ठिक छैन, यो ठिक ठाउँमा पुग्ने बाटो होइन। त्यसकारण बाटो सुधार साथी हो, बाटो सुधार्यो भने मात्रै ठिक ठाउँमा पुग्छौ, होइन भने दुःख पाउँछौ। त्यही टोपबहादुर रायमाझीको म कुरा गर्छु नि बारम्बार। अब भुटानीको फाइल सदर गर्ने प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्। अब दुवै गृहमन्त्रीहरूलाई छोएकै छैन। अब त्यो बिचौलियाको काम गर्ने टोपबहादुर रायमाझी मात्रै जेलको चिसो छिर्नी चाहिँ रुइराखेको छ, प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो। लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। कतारको मैले कुरा गरेँ नि, राजतन्त्र हो तर प्रणाली त्यहाँ छ, अब त्यहाँ सुशासन पनि छ, रोजगारीको ग्यारेन्टी। यस्तो एउटा अचम्म, तपाईँहरू धेरै जसो युवा हुनुहुन्छ, शिक्षा ग्यारेन्टी, स्वास्थ्य ग्यारेन्टी, 18 वर्ष भएपछि विवाह गरिदिने बन्दोबस्त उसैले, त्यसपछि एउटा घर पनि दिने किस्ताबन्दीमा, त्यसको चाहिँ रोजगारी तीबाट आउने। राजतन्त्र भएर के फरक पर्यो त? अब हाम्रोमा गणतन्त्र छ।
नेपालमा पनि राज संस्थाको हल्ला छ नि डाक्टर साहब। अब पूर्वाज ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो, अब यहाँ राज संस्था फर्किने सङ्केत पनि देखा पर्यो भन्ने चर्चा गरिरहेको छ, त्यो सम्भावना छ?
अब मैले त नेपालको राजतन्त्रको हकमा चाहिँ के भनेको छु भने नेपालमा राजतन्त्र ल्याउने भन्दा पनि धान्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनभने नेपालको राजतन्त्र आज जहाँ छ उसैको कारणले हो, कतारको राजतन्त्र आज जहाँ छ त्यो पनि उसैको कारणले हो। आफ्नो कर्मको फल नखाने हो। त्यसकारण नेपालमा राजतन्त्रको बहस सान्दर्भिक जस्तो मलाई लाग्दैन। किनभने राजतन्त्र भन्ने कुरा कहिले फर्केर नआओस् भनेर वीरेन्द्रको वंश विनाश गरिएको हो क्या, योजनाबद्ध हाम्रो देशमा। त्यसपछि अब ज्ञानेन्द्र सरकारको उमेर 80 लाग्न आँट्यो। अब पारसको कुरा गरे भने साथीहरू रिसाउँदा रहेछन्, तर पारसको व्यक्तित्व उति राम्रो छैन। हृदयेन्द्र पनि अमेरिकाबाट फर्केर आउँछन् जस्तो मलाई लाग्दैन। अब मलाई त कसैले राजा बनाउँदैन होला, त्यो भयो भने म चलाइदिन्छु, राजैको रूपमा चलाइदिन्छु,
डाक्टर साहब, राजा हुन तयार हुनुहुन्छ नेपालको?
एकदम तयार छु म, किन देश बनाउने कुरा हो नि।
के गर्नुहुन्छ राजा हुनुभयो भने?
राजा भयो भने म कतारको मोडल यहाँ ल्याउँछु, यहाँको जुन अव्यवस्थित सडक छ त्यसलाई म व्यवस्थित गर्छु, राजधानी यहाँबाट सारिदिन्छु र योग्यता क्रम म लागू गरिदिन्छु।
राजधानी कहाँ पुऱ्याउनुहुन्छ?
अब एउटा उपयुक्त ठाउँ हेरिन्छ, जस्तो एउटा दाङ हुनसक्छ एउटा, होइन, अरू ठाउँ पनि हेर्न सकिन्छ। तर काठमाडौँलाई चाहिँ अब हामीले एउटा हेरिटेज सिटीको रूपमा विकास गर्नुपर्छ, पर्यटकीय सिटीको रूपमा यसलाई विकास गर्नुपर्छ। मलाई योचोटि कतारको एउटा पुरानो